हजुर।
ओके, अब मैले
सर, यसमा स्क्रिन देख्दै हुन्छ?
देखिरहेको हजुर।
ग्रिन छ नि सर, ग्रिन। हजुर, यो टर्न अन
यो भनेको टर्न अन त हो नि।
यो गर्नु हजुर, त्यो गरेपछि चाहिँ हजुरले सबै अब राख्नु मिल्छ।
ए ओके ओके, ए यो
त्यो नगरेको हुनाले चाहिँ नमिलिरह हो।
ए
त्यो एडिट अब मिल्छ, अब चाहिँ एड एन एक्टिभिटी गर्नुभयो भने डाइरेक्ट देखाइहाल्छ।
गरेपछि भयो, ल भयो भयो, मैले त्यही खोजेको अघि बिहानभरि लाएर खोजेको, कहाँ गयो अनि त्यो टर्न अन नै हुनुपर्ने जस्तो लागेको थियो मलाई।
हजुर, यो रेड, यो चाहिँ ग्रिन रेड हुनुपर्छ।
ओके ल
हजुर, अब टर्न अफ हुन्छ।
ल ल ओके, म त्यहाँ अपलोड गरिहाल्छु है त एउटा। ल अब हुँदो रहेछ, मलाई थाहा थिएन। कति सिक्ने हो, कति सिक्ने हो। मैले एउटा फाइल एक्टिभिटी अल एसाइनमेन्ट्स, मैले यहाँबाट एसाइनमेन्ट्सहरू राख्न पर्ने भएन रहेछ कुरो, यसले ट्र्याकिङ गर्थ्यो। The advancement of Christianity in Nepal. Advancement of Christianity in Nepal. Description. To survey the early account of Christianity in the country. Okay. Then upload, choose a file from computer. Advancement, the advancement of Christianity. Save and ल यति भएपछि भयो। मैले एउटा फाइल अपलोड गरेँ, the advancement of Christianity in Nepal भनेर। त्यो चाहिँ हाम्रो क्रिस्चियन हिस्ट्रीको, नेपालमा क्रिस्चियन इतिहासको कुरा छ। अनि मैले अलि अगाडि एउटा कोर्समा प्रयोग गरेको नेपालीमा स्लाइड छ। So I am going to break the rule. इङ्ग्लिसमा छैन, नेपालीमा स्लाइड देखाएर लाने भयो। अब त्यसो गर्दा कतिजनालाई खुसी हुँदो होला है? कसो छ, खुसी लाग्छ नेपालीमा देख्दा? मेरो अङ्ग्रेजीको स्लाइड चाहिँ कहाँ गयो पत्तै लागेन, मैले भेट्नै सकेन, म त्यसमा हेर्दै थिएँ।
हामी सबै खुसी छ।
So I will talk about this now. Nepali मण्डली, नेपालको मण्डली विगतदेखि अहिलेसम्म भनेर हामीले हेर्नेछौँ। This is what we are going to talk. But let us pray first. Father God, we thank you for this time again. Thank you for keeping us safe, protected, and enjoying the time that you have given us. Enjoying the time with our family, with our church people, with our people, those who are near and afar. Lord, we thank you for your mercy that prevail in our life. Lord, as we discuss on the early entry of the Christian faith in the country, Lord, help us to know more about it, being clear on the fact that what you have done in the country, for your provision and for your planning. We thank you for being so great to us. Thank you and ask you in Jesus' name. Amen. Amen. Okay. अब मेरो घरको वरतिर परतिर कुकुर पनि भुक्ने बेला भएको रहेछ। So I don't know how long they will bark. Okay, this is the course we are going to deal today. Nepali मण्डली इतिहास। पहिलो कुरो त व्याख्या र बुझाइमा हामी अलिकति टाइम दिन्छौँ, के भन्न खोजेको हामीले भनेर, तर मोरलेस we know. दोस्रो कुरा यसले के के कुराहरू समेट्छ भन्ने, र तेस्रो चाहिँ हामीले संक्षिप्त इतिहास हेर्छौँ छोटकरीमा, र योगदानको चर्चा पनि हामीले लेटर पार्टमा of our presentation, what the Christianity has contributed to the nation building, we'll talk about that. जग खन्ने काम पहिलो दिन आज हामीले हेर्ने खास तीनवटा क्लास छ यसमा। पहिलो दिनको लागि यो छ। 400 वर्ष अघि नेपालमा सुसमाचार प्रवेश गरेको, ख्रिस्टको नाउँ प्रवेश गरेको, ख्रिस्टको नाउँमा विश्वास गर्ने मान्छेहरू नेपाल देशमा आएको 400 वर्ष लगभग भइसक्यो, भयो हुन लाग्यो। सुसमाचारको बिउ छर्ने मिसनरीहरूको विषयमा पहिलो दिन हाम्रो यो क्लास जानेछ। जग बसाल्ने क्रममा फादर कार्बाल भन्ने एकजना मान्छेको नाम आउँछ। 1628 ख्रिस्टाब्द नि विक्रम सम्वतमा चाहिँ 1685। थाहा छ कति वर्षको ग्याप छ इस्वी सम्वत र विक्रम सम्वतमा? 57, राइट? अनि यो मैले ख्रिस्टाब्द भनेको छु नेपालीमा। I didn't say AD or इस्वी सम्वत मैले भनिनँ। किन ख्रिस्टाब्द भने भन्दा एडी चाहिँ एडोनमै यो चाहिँ प्रभु येशू ख्रिस्टको नाउँसँग जोडिएको वर्ष भएकोले गर्दा यसलाई हामीले ख्रिस्टाब्द भन्छौँ। अनि त्यो शब्द प्रयोग गर्नु राम्रै हुन्छ। काठमाडौँ उपत्यकामा पहिलो प्रवेश सुसमाचारको है, सुसमाचार पहिलोचोटि आयो। यो फादर कार्बालहरू चाहिँ इन्डिया हुँदै नेपाल हुँदै छोटो बाटो चिनको तिब्बततिर यिनीहरू हिँडिरहेका थिए यात्रा गर्दै। त्यति बेला काठमाडौँमा सरी काठमाडौँमा आएर केही महिना बसेको कथा छ। पुराना पुराना लेखहरू, चिठी पत्रहरू र अहिले पनि भ्याटिकन सिटी लाइब्रेरीमा, लन्डनको अक्सफोर्ड लाइब्रेरीमा यस्ता कतिवटा कुराहरू भेटिँदा रहेछन्। र पुरानो रेकर्डले भन्छ केही वर्षसम्म फादर कार्बाल र उसको टोली चाहिँ काठमाडौँमा आएर बसेको थियो। त्यति बेलाको यहाँको राजाले, काठमाडौँको राजाले चाहिँ स्वागत गरेर राखेको थियो। अर्को चाहिँ क्यापुचिन फादरहरू 1772मा, अघि कति भनेको थियौँ? 1686 होइन, 1772, झन्डै 100 वर्षपछि अर्को टिम आएको रहेछ। फादरहरू, क्यापुचिन फादरहरू भनेको यिनीहरू चाहिँ पक्का क्याथोलिक फादरहरू आएका थिए। अनि यिनीहरू चाहिँ राजकीय स्वागत प्राप्त गरे। जब उनीहरू भ्यालीमा आइपुगे अनि अब यसो हेर्दाखेरि विदेशतिरका मान्छे अर्कै पोसाक अर्कै रङ होइन, भारीतारी बोकेका मान्छेहरूलाई देख्दाखेरि यहाँको राजदरबारमा कुरो पुग्यो। अनि राजाले झिकाए ती मान्छेहरू को हुन् भनेर खोज बस्नलाई होइन। अनि पछि बुझ्दै जाँदा त यिनीहरू विदेशबाट आएका फादरहरू रहेछन्, धर्म प्रचार गर्ने मान्छेहरू रहेछन्। अनि यिनीहरूसँग चाहिँ अब 1772 भनेको अलिअलि संसार देखिन थालेको कुरा हो। 1772तिर चाहिँ भारतमा बेलायतीहरू आउन थालिसकेको कुरा हो। त्यो भएको कारणले गर्दा अङ्ग्रेजी भाषा एउटा आकर्षण थियो भने अर्को चाहिँ त्यति बेला चलिराखेको शब्द चाहिँ इङ्ग्लिस दबाई, इङ्ग्लिस दबाई भन्थे। अङ्ग्रेजी दवाखाना अहिले पनि के अरे इन्डियातिर गएर हेऱ्यो भने अहिले पनि साइनबोर्डहरू देखिन्छ। यो हाम्रो एलोपेथिक को मेडिकलहरू, के अरे यो डिस्पेन्सरीहरू, औषधि बेच्ने ठाउँ होइन, ड्रग स्टोरहरूलाई के लेखिएको छ? अङ्ग्रेजी दवाखाना भन्छन् है। अङ्ग्रेजी दारू अनि अङ्ग्रेजी दवाखाना अहिले पनि चल्छ त्यहाँ। बियरलाई, रक्सीलाई होइन, रम भोड्काहरूलाई अङ्ग्रेजी दारू भन्छन्, किनभने त्यो चाहिँ त्यताबाट इम्पोर्ट गरेर ल्याइएको थियो पहिले भने। अनि औषधिहरू पनि त्यतैको टेक्नोलोजीबाट आएको कारणले गर्दा अङ्ग्रेजी दवाखाना भन्थे। अनि त्यही मोडर्न ट्रिटमेन्टको कुरा होइन, जडीबुटीमा डिपेन्ड हुनुपर्थ्यो हाम्रो समाजले त्यो बेला भने यी मान्छेहरूले औषधोपचारमा नयाँ कुराहरू गर्ने भएकोले गर्दा अहिले जो पछिल्लो समयमा आएर यिनीहरूलाई स्वागत गरियो र देशमा त्यति बेलादेखि सुसमाचारको काम बढ्यो, किनभने यिनीहरू दरबारको स्वागतमा थिए, राजाहरू यिनीहरूको पक्षमा थिए। त्यसकारण पनि उनीहरूले गरेको काममा राजाहरूको समर्थन भएकोले गर्दा अरू मान्छेले सुन्ने भयो उनीहरूको कुरा होइन धेरैतिर। अनि त्यसो हुँदाखेरि 54 वर्षसम्म यिनीहरू बसेको छन् त्यो बेला है। अनि उनीहरूले चर्च सुरु गरे। ललितपुरको कोठी भन्ने ठाउँमा चर्च थियो, भक्तपुर भातगाउँमा चर्च थियो है, अहिलेको बोलाछे छेउमा चर्च थियो। यसरी विभिन्न ठाउँहरूमा चर्च स्थापना गरेर बसेका थिए। 54 वर्षसम्म तिनवटै राज्यमा सुसमाचारको काम भएको थियो। अस्ति हामीले विलियम केरीको कुरा गर्दै थियौँ। विलियम केरी, अब यो पुरानो कुरा गर्नुपर्छ, 1878मा पहिलोचोटि नयाँ करार बाइबल अनुवाद गरेर छापियो विलियम केरीको प्रेसबाट, आधुनिक प्रेसबाट प्रकाशित पहिलो पुस्तक भनेर मैले अस्ति भन्दै थिएँ। कुरो त्यही हो, विलियम केरीले नेपाली भाषामा बाइबल अनुवाद गरिदिनु नेपालको लागि ठुलो माइलस्टोन थियो। त्यो बेलासम्ममा नेपाली भाषामा केही पनि थिएन होइन, अनि बाइबल प्रकाशित भएको छ। अनि नेपालमा अरू थुप्रै किताबहरूभन्दा पहिलो अगाडि छापिएको किताब हो बाइबल है। त्योभन्दा अगाडि वेदहरू होइन, उपनिषदहरू भन्दा पनि पहिले नयाँ करार बाइबल नेपाली भाषामा छापिएको किताबको रूपमा लिइन्छ। त्यसकारण कसै कसैले भन्लान् क्रिस्चियन धर्म नयाँ कुनी के भन्लान्, त्यस्तो होइन, धेरै अगाडिदेखि छ। हो, सानो समुदाय थोरै अल्पसङ्ख्यक भएकोले गर्दा त्यत्रो चर्चामा आएन। फेरि क्रिस्चियनहरूको ओरिएन्टेसन होइन, पहिल्यैदेखि राजनीति गर्नु हुँदैन कुनै के के भन्दै बसेको कारणले गर्दा शक्तिमा पुगेनन् क्रिस्चियनहरू, अनि मान्छेले हेप्ने त्यो के के बनेको छ है। त्यसकारण त्यति बेला विलियम केरीको बाइबललाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। नेपाल राज्य एकीकरण 180 वर्षसम्म क्रिस्चियन मतलाई प्रतिबन्ध गरियो। राज्य एकीकरणमा यो जब 1827मा पृथ्वीनारायण शाहले राज्य एकीकरण सुरु गर्छ होइन, त्यो बेला पछि जब पृथ्वीनारायण शाह चाहिँ एक ढङ्गको क्रुअल, एकदम क्रुएल मान्छे हो है, एकदमै निर्दयी शासकको रूपमा थियो। हुन त ऊ युद्ध युद्ध गर्दै आएको मान्छे कति दयालु होला र भन्न सकिन्छ होइन, मान्छेहरू मार्दै मार्दै राज्य हडप्दै आएको मान्छे हो, उसँग दयाभाव त थिएन। भयो के भने जब उसले काठमाडौँलाई अधिकार गर्यो, कीर्तिपुरीहरूलाई धोका दिएर कीर्तिपुरबाट हुँदै काठमाडौँ जब उसले अधिकार गर्यो, अधिकार गरिसकेपछि तुरुन्तै पाटन र भक्तपुरले पनि उसको राज्यमा सहमति गाभिन, राज्यमा गाभिन सहमति जनाए। किनभने शक्ति धेरै ठुलो भयो भन्ने कुरा बुझिसकेपछि लडाइँ भएन, उनीहरूले पृथ्वीनारायण शाहमा आफ्नो राज्य बुझाउन आए। त्यसको केही समयपछि 2-4 महिनापछि भक्तपुरमा र ललितपुरमा थुप्रै क्रिस्चियनहरू थिए। अनि उतातिरका मान्छेहरू पनि 14 जना त विदेशी रहेछन्, मिसनरीहरू है। अनि ती गोरा मान्छेहरू यताउति चहलपहल गरिराखेको कुरा पृथ्वीनारायण शाहलाई कसैले भनिदियो। भनेपछि ती मान्छेहरू को हुन्, लखेट्नु तुरुन्तै निकाला गरिदिइहाल्नु भन्यो, देशबाट हटाइदिनु के अरे लखेट्नु भन्यो। त्यति बेला देशबाट लखेट्दाखेरि हाम्रो के अरे काठमाडौँ अर्थात् नेपाल त्यति बेला चाहिँ भीमफेदीसम्म रहेछ, त्यहाँभन्दा तल होइन रहेछ, हेटौँडाभन्दा अलि माथि भैँसे भीमफेदी भन्ने ठाउँहरू छन्, त्यहाँसम्म रहेछ। अनि पछि जब सेन राज्य लियो, मकवानपुर गढीलाई जितेपछि त्यसपछि नेपाल देशको राज के अरे सिमाना चाहिँ तल बेतियासम्म पुगेको कथा छ। बेतिया भनेको के अरे चम्पारण जिल्ला, अहिलेको उत्तर प्रदेशमा पर्छ है, उत्तर प्रदेशको पूर्वी इलाका पर्छ। वीरगन्जभन्दा 62 किलोमिटर तलसम्म चाहिँ नेपाल देशको सिमाना पुग्यो जब सेनहरूलाई अधिकार गरियो, सेनहरूलाई जितियो। यसरी उतापट्टि सम्म नेपाल भएपछि त्यति बेला नेपालबाट लखेटिएका मान्छेहरूलाई बेतिया लगेर राखियो। बेतिया गएर बसे ती मान्छेहरू र 180 वर्षसम्म नेपालमा क्रिस्चियन मत मान्न पाइएन कसैले पनि, प्रतिबन्ध लगाइयो। के अरे भक्तपुरमा र पाटनमा ती मिसनरीहरू जब थिए यहाँ, कसैले सुनायो पृथ्वीनारायण शाहलाई यस्ता यस्ता मान्छेहरू छन् यहाँ भनेर, उसले आदेश दियो तुरुन्तै देश निकाला गर्नु भनेर। अनि भक्तपुरका पाटनका केही विश्वासीहरू बिन्ती बिसाउन भनेर दरबारमा गए। जब उनीहरू गए र उनीहरूले बिन्ती गरे, यी मान्छेहरू खराब मान्छेहरू होइनन्, यिनीहरू धर्म प्रचार गर्ने मान्छेहरू हुन्, यिनीहरूलाई चाहिँ अब यसरी देश निकाला नगरियोस् भनेर भन्न गए। भन्न गएको पृथ्वीनारायण शाहले के भनिदियो भन्दा, ए तिमीहरू पनि हो, जाऊ तिमीहरू पनि भनेर उनीहरूलाई पनि निकाल्दाखेरि जम्मा 14 परिवारका नेपालीहरू पाटन र भक्तपुरबाट 62 जना क्रिस्चियनहरू त्यति बेला देश छोडेर गएका छन्, बेतियातिर बसेका छन्। अहिले पनि बेतियामा थुप्रै नेवारहरू, पुराना नेवारहरूको बसोबास छ, त्यतैका नागरिक बनेर उतै छन्। अहिले पनि नेवारी भाषा त्यहाँ बोलिन्छ, नेपाली भाषा पनि टुटेफुटेको भाषा त्यहाँ बोल्ने चलन छ, बोल्छन् मान्छेहरू। त्यति बेलादेखि 62 के अरे 14 परिवार भनेको त ठुलै परिवार हो नि होइन, 14 परिवारलाई देश निकाला गरियो। किन? आस्था, क्रिस्चियन आस्था भएको कारणले गर्दा। त्यसपछिको 100 वर्षसम्म प्रतिबन्ध लगाइयो। अनि अर्को चाहिँ कानुन विपरीत, देशमा सुसमाचार सुन्नु, सुनाउनु, विश्वास गर्नु कानुन सम्मत कुरो होइन। साधुनी चन्द्रलीलाको कथा त्यो बिचमा आउँछ के हामीले पढेको छौँ, कसैले थाहा छ साधुनी चन्द्रलीला? डेभिड, तिम्रो यो तिम्रो के अरे पिक्चरमा गएर अनपिन गर त, तिम्रोमा पिन भएको रहेछ। यो भ्यूमा के भइराखेको छ एकछिन है। हुन्छ होला, ल हुन्छ, मलाई देखेँ भने सजिलो हुँदो रहेछ कि त्यहाँ एउटा कार्टुन राखिदिएको छ, के हो के हो भयो। ओके, साधुनी चन्द्रलीला भन्ने एउटा नाम आउँछ, एउटा सानो फिक्सनल राइटिङ छ, एउटा सानो कथा जस्तो सानो बुक छ, किताब छ नेपाली भाषामा। You can find this somewhere. मैले निकै खोजी गरेँ, मेरो लाइब्रेरीमा रहेन रहेछ, अस्ति पनि खोज्दै थिएँ मैले, भेटेन। साधुनी चन्द्रलीलाको कथा आउँछ। अब यो चाहिँ उता महाराष्ट्रमा एकजना पण्डिता रामाबाई भन्ने महिला थिइन्। उनले सुसमाचारको मिसनको कुरा एकदमै भयङ्कर गरेकी छन्। उनी महिला ब्राह्मण जातिबाट, बाहुनको जातबाट अनि धर्मकर्ममा खुब ध्यान दिने त्यस्ती महिला, पढे लेखेकी, आफैले स्व अध्ययन गरेर पढेकी, निकै के भने उसको दखल भयो। त्यसपछि धर्मकर्ममा आस्था राख्ने अनि के अरे चारधाम धाउने, त्यो गर्दा गर्दै बिचमा क्रिस्चियनहरूको प्रभावमा परेर क्रिस्चियन मङ्क्सहरू भेटेपछि उनले धर्म ग्रहण गर्छिन्, क्रिस्चियन धर्म मान्छिन् र उनको जीवनमा एउटा ठुलो परिवर्तन आउँछ। उनले रामाबाई मिसन भनेर अहिले पनि चल खुब छ होइन, खास गरी एकल महिलाहरू, प्रताडित महिलाहरू, बालबालिकाहरूको बिचमा सेवा गर्ने भनेर ठुलो सोसल सर्भिस यिनले सुरु गरेकी थिइन्। त्यो कथा आउँछ पण्डिता रामाबाई। If you just type in search engine you will find about her है। त्यो चाहिँ इन्डियाको।
अब यतापट्टि साधुनी चन्द्रलीलाको कथा ठ्याक्कै ठ्याक्कै आउँछ, त्यस्तै त्यस्तै पढ्न आउँछ। अब भनिएको छैन त्यो पुस्तकमा साधुनी चन्द्रलीला नेपालको कुन जिल्ला कि कुन गाउँकी थिइन् भनेको छैन, तर यिनलाई पण्डित घरानाकी, पुरोहित घरानाकी बाहुनकी छोरी भनिएको छ। सानैमा विवाह भयो अनि उनको श्रीमान मर्यो। त्यति बेला धन्न उनी सानै उमेरमा, 16 वर्षभन्दा कम उमेरमा भएको कारणले गर्दा उनलाई सती पठाइएन। त्यो बेला सती प्रथा थियो। अनि उनी चाहिँ बाल विधवाको रूपमा रहिन् र धर्मकर्ममा संलग्न भइन्। अनि पछि यो चारधाम धाउने गरी इन्डियातिर पुग्दै गर्दा उनी बिरामी परिन्। अनि धेरै कथाहरू छ र उनले क्रिस्चियनहरूको शरणमा गएर आफ्नो जीवन बाँचेको अनि विश्वास गरेका के के कथाहरू छन् त्यहाँ। अनि तिनी आइन्, नेपाल देशमा प्रचार गरिन्। अनि उनको आफ्नै भाइ क्षयरोगले मर्न लागेको बेला लगेर बप्तिस्मा उनी आफैले दिइन् भन्ने सम्मका कथाहरू हामी पढ्छौँ त्यो सानो पुस्तकमा। तर अब रिसर्च गर्ने आधारमा मैले चाहिँ मेरो दृष्टिले खोजी गर्दै गएको चन्द्रलीला भन्ने बारेमा कतै पनि ठोस प्रमाण भेटिँदैन। त्यो किताब बाहेक अरू कसैले भन्दैन, होइन? किनभने एउटा मान्छे हो भने त कतै न कतै त्यसको बारेमा केही चर्चा त हुनुपर्छ, काहीँ त हुनुपर्छ, होइन? अनि फेरि हाम्रो नेपालमा सजिलो छ है, अर्थात् जीवनी भन्ने बित्तिकै हामीलाई सजिलो कुरा के हो भने ऊ कसको छोरो हो, होइन, कसको नाति हो, कुन ठाउँमा हो इत्यादि कुराहरूले पत्तो लाग्न सक्छ नि त, जतिसुकै पुरानो कुरा भए पनि। त्यसकारण साधुनी चन्द्रलीलाको विषयमा मैले जब खोजी गरेँ, मैले केही पनि भेटिनँ। त्यसकारण मैले के पनि भन्ने गरेँ भन्दा यो पात्र चाहिँ एउटा फिक्सनल पात्र हो पनि भनेको छु, हुनसक्छ है, त्यसो भनेको छु। तर जे होस्, अब यो कथाले पनि भन्छ साधुनी चन्द्रलीलाले काठमाडौँ उपत्यकामा सुसमाचारको बिउ छर्ने काम गरिन् भनेर भन्ने चलन छ। अर्को चाहिँ कानुन विपरीत हुने कुरामा साधु सुन्दर सिंह। साधु सुन्दर सिंह भनेको पन्जाब, भारतको पन्जाबबाट चाहिँ नि ख्रिस्ट येशूलाई विश्वास गरेपछि, दर्शन पाएर प्रभुलाई विश्वास गरेपछि विभिन्न ठाउँमा गएर सुसमाचारको काम गर्ने मान्छे। विवाह गरेनन् यिनी, यतिकै भौतारिएर हिँडे, साधु बनेर हिँडे, होइन? अनि जहाँ जहाँ गयो त्यतै खायो, त्यतै बस्यो, सुसमाचार सुनायो, बाइबल बेच्यो, के के गर्दै गर्दै लाइफ बिताए यिनले। यिनी चाहिँ पश्चिमी हाम्रो पहाड दार्चुला र पूर्वी पहाडको इलाममा सुसमाचार सुनाएका थिए। यो चाहिँ एकाउन्ट छ फेरि है, यो एकाउन्ट चाहिँ छ। साधु सुन्दर सिंह चाहिँ इलाममा पुग्दाखेरि त्यहाँ पुलिसले पक्रेको र जेलमै 2 महिना कति जेलमा राखेर छोडिदिएको सम्मको कथा छ। अनि जेलमा पर्दै गर्दाखेरि पनि तिनले सुसमाचार सुनाउनु छोडेनन्। त्यहाँका मान्छेहरू, कैदीहरू कसलाई सुसमाचार सुनाएर सबलाई घुँडा टेकाउन थालेपछि जेलको जेलरले भन्यो, यस्तो मान्छेलाई यहाँ राख्दा त सबै क्रिस्चियन हुने रहेछन् भनेर। त्यति बेला क्रिस्तानी भन्ने चलन थियो, सबै क्रिस्तानी हुने रहेछन् भनेर अनि त्यो जेलरले अनुरोध गरिकन छुटकारा दिएर अनि मेची नदी कटाइदिएको कथा छ है इलामबाट। यसरी साधु सुन्दर सिंहले सुसमाचारको काम धेरै गरे भन्ने छ नेपालमा। अर्को नाम चाहिँ गङ्गा प्रसाद प्रधान हो। गङ्गा प्रसाद प्रधान, पादरी गङ्गा प्रसाद प्रधान भन्ने चलन छ। पूर्वी मुङलान, दार्जिलिङ खास गरी होइन, आसाम, मेघालय, मणिपुरसम्म सुसमाचार फैलिएका कथा छन् त्यो बेलासम्ममा। यो 1800को अन्तिम अन्तिमतिरको कुरा हो। अनि गङ्गालालको आफ्नै कुरा गर्दाखेरि चाहिँ उनी काठमाडौँकै रैथाने थिए। उनको दाई दार्जिलिङ गएर आउँथे, जाने आउने गर्थे, किनभने त्यहाँ कमाइ हुन्थ्यो होइन। उनका दुईटी आमा थिए। अनि दुईटी आमा भएकोले गर्दा घरमा अलि सकस हुन्थ्यो। एकचोटि दाजुको साथ लागेर उनी गए। अनि 14 वर्षको उमेरमा उनी दार्जिलिङ पुगे। दार्जिलिङ पुग्दाखेरि केही पनि थिएन, तैपनि एकजना हाकिमको घरमा बाख्रा चराउने यसो सानोतिनो काम गर्न पाए उनले। अनि बाख्रा चराउन जाँदाखेरि एउटा स्कुल रहेछ त्यहाँ, स्कुल रहेछ। अनि त्यो स्कुलको बाहिरपट्टि बसेर टिचरले पढाएको सुन्ने, भित्र बच्चाहरू पढिरहन्छन् होइन।
अनि सुन्दै सुन्दै गर्दा पनि उनले निकै कुरा सिकिसकेछन्। एक दिन टिचरले याद गर्यो, यो मान्छे सधैँ आएर सुन्छ, यहाँ के गर्छ भने त को होस् भनेर खोजी गर्यो। त्यो गर्दै गर्दाखेरि त्यहाँ उसले सोधेको प्रश्न बच्चाहरूले दिन सकेनन्, उसले दिन्छ होइन, उसले भन्छ। अनि कहाँ सिकिस् भनेको यहीँ सिकेँ भन्छ कि। अनि त्यो कुराको चर्चा हुन्छ र उसको मालिकले उनलाई एक कक्षामा भर्ना गरिदिन्छ स्कुलमा। 14-15 वर्षको मान्छे बच्चाहरूसँग भर्ना गरेपछि होइन, तर उसले 4-5 महिनामा क्लास टप्दै टप्दै ठुलो क्लासमा उसलाई पुर्याइन्छ र राम्ररी उनले अध्ययन गरेको कथा छ। अनि त्यो बेलासम्ममा भारतको दार्जिलिङ मात्रै होइन, आसाम, मेघालय, मणिपुरसम्म पनि नेपालीहरू पुगेका। त्यति बेला मुङलान पस्ने भन्थे मान्छेहरू, त्यतातिर काम गर्न जाने होइन। अनि त्यस्ता मान्छेहरूलाई सुसमाचार सुनाइयो, नेपालीहरूले धेरैले विश्वास गरेको कथा त्यतातिरै छ। अनि त्यही ढङ्गले गङ्गा प्रसादले पनि विश्वास गर्छन् र पछि त्यही मालिकको घरमा बस्दा बस्दै नै उनलाई पर्चाहरू, किनभने त्यो अलिकति लेख्न जान्ने भएपछि उनले कथाहरू लेख्न थाल्छन्, के के लेख्न थाल्छन्। अनि त्यो गर्दा गर्दै उनलाई लेख्ने काममा नै जिम्मेवार बनाइयो र लेख्दै लेख्दै उनले के के थुप्रै अब हाँसको कथा, कुनै के कथा भनेर होइन, बाख्राको कथा भनेर बाल कथाहरू थुप्रै लेखे, सुसमाचारसँग सम्बन्धित कथाहरू लेखे। त्यसो गर्दै गर्दै उनी त्यहाँको प्रेसको जिम्मेवारी उनले पाए, एउटा लेटर प्रेस। अनि गर्दै गर्दै गोर्खे खबर कागज भनेर एउटा पत्रिका पनि उनले निकाल्न थाले। बाइबलको अनुवाद विलियम केरीले अनुवाद गरेकोलाई सम्पादन गर्ने कामदेखि लिएर पुरानो करार पनि अनुवाद गर्ने काममा उनले काम गरेको कुरा देखिन्छ। अझै पनि कानुन विपरीत के के भइरहेको थियो हेर्छौँ हामीले। भारतीय नाकाहरूमा त्यो अब त्यस बेलासम्ममा मिसनरीहरू आए। यो 1995तिर भनेको त्यस भनौँ न 1947, के अरे 1952तिर को कुरा हो, 52 होइन 47तिर कुरा। अनि त्यो बेला चाहिँ तिरबहादुर देवान, अस्ति पनि मैले भन्दै थिएँ, पूर्वी पहाड सङ्खुवा सभाको आँखी गाउँबाट उनी पनि 16 वर्षको उमेरमा घर छोडेर भाग्छन्। अनि तल विराटनगरमा पुग्छन्, जोगमनीमा। जोगमनीमा पारिपट्टि चाहिँ नाकामा एउटा सानो डिस्पेन्सरी हुन्छ, औषधि यसो औषधि उपचार गर्ने ठाउँ, त्यहाँ मिसनरीहरू हुन्छन्। अनि यो मिसनरीहरूले चाहिँ नेपाल देशको निम्ति प्रार्थना गर्दै थिए। त्यो बेलासम्म दुईटा अर्गनाइजेसन तयार भइसकेको थियो नेपालको निम्ति प्रार्थना गर्नलाई। एउटा चाहिँ border fellowship, Nepal border fellowship, अनि अर्को चाहिँ नेपाल इभान्जलिस्टिक ब्यान्ड भनेर दुईटा संस्थाहरू बने र ती संस्थाहरूले विभिन्न ठाउँमा बसेर नेपालीहरूलाई सुसमाचार सुनाउँथे। कसरी भन्दा अब नेपालबाट इन्डियातिर नुन किन्न, तेल किन्न, के अरे पोसाकहरू, मेसिनहरू किन्न जाने मान्छेहरू त त्यहीबाट जाने हो। अनि तलतिर बसिराखेको छ, अनि पर्चा दिँदै बस्ने कि नेपालीहरूलाई सानोतिनो पर्चा दिने। त्यसो गर्दै गर्दै सुसमाचार प्रचार हुने काम हुन्थ्यो। तर तिरबहादुर देवान चाहिँ जब त्यहाँ पुगे, वास्तवमा त्यो मिसनको एउटा ट्रेन्ड पनि चेन्ज हुन्छ के। त्रिबहादुर देवान चाहिँ अब काम खोज्दै हिँडेको मान्छे, उनीसँग अर्को एकजना साथी पनि छ, के आले मगर, मैले नाम बिर्सेँ, के कस्तो छिटो बिर्सिन्छु नाम, म आफूले लेखेको नाम बिर्सेँ। जे होस्, त्यो साथीसँग चाहिँ अब काम खोज्दै हिँडेको मान्छे बाटोमा खुट्टामा घाउ हुन्छ ठोकिएर, अनि त्यो घाउ साँच्चीकै दुख्ने र एकदमै बढेर गयो घाउ। त्यो भएपछि कसैले भनिदिन्छ, ऊ त्यहाँ पारिपट्टि जाऊ, त्यहाँ एउटा मेडिकल छ, त्यहाँ औषधि लगाइदिन्छन्, जाऊ भनेर पठाइयो। अनि जोगमनीमा गए उनी, गएर त्यो ठाउँमा अब घाउ उपचार गर्न भनेर गएपछि घाउदेखि एकजना भर्खरको जवान होइन, 22-25 वर्षको जवान केटी, त्यो पनि विदेशी गोरा है, सेतो छाला भएको, अब तिरबहादुरले त कहिले देखेका थिएनन् त्यस्तो मान्छेहरू। अनि त्यस्तो मान्छेले आफ्नै हातले होइन छोएर चाहिँ अब सफा गरिदिएको, खुट्टा पक्रिदिएको देख्दाखेरि यिनको मन साह्रै के भन्ने भावविहोर भयो कि। हुन पनि अब त्यो बेला त जात संस्कार के केहरू थिए नि त होइन, अब अलिकति राम्रो ठुलो जस्तो देखिएको मान्छेले कहाँ खुट्टा छुने, हुँदैन थियो। अनि त्यस्तो के के थियो। अनि त्यो खुट्टा छोइदिएर ड्रेसिङ गरिदिएर होइन, अब उनलाई दुखेन पनि रे कुनै के भन्छन् कि तिनले भन्थे। जे होस्, अनि त्यो उनको प्रश्नले नै अब दुखाइ हरायो। यस्तो कसरी हुन्छ होइन, यस्तो राम्रो मान्छे होइन, अर्को जातको ठुलो मान्छे, त्यस्तो मान्छेले मेरो खुट्टा छोयो आज भन्ने कुराले उनलाई साह्रै प्रभावित पार्यो। र उनी त्यहाँ फेरि पनि ड्रेसिङ गर्न जानु पर्दाखेरि अर्को एकजना डेभिड मुखिया भन्ने मान्छे थिए, मेघालयतिरबाट ल्याइएका प्रचारक नेपाली। अनि कतिले उनको घरै के अरे पोखरामा थियो पनि भनेका छन्, तर त्यसको पुष्टि त मैले भेटेको छैन अहिलेसम्म। तर जे होस्, डेभिड मुखिया चाहिँ त्यो डिस्पेन्सरीमा गोराहरूको लागि अनुवाद गरिदिने इङ्ग्लिस नेपाली होइन, र सहायता गर्ने गरी थिए। उनी प्रचारकै थिए, बाइबल पढ्ने पढाउने काम उनी गर्थे। अनि डेभिड मुखियाले तिरबहादुर देवानलाई अलि सिकाउने काम गर्न थाले, सिकाए र केही समयपछि उनीहरू भारतको पूर्णिया छेउमा के अरे राँचीमा गएर बप्तिस्मा लिएका छन्। यतातिर लिँदाखेरि यहाँको सरकारले अप्ठ्यारो पार्छ भनेर उता गएर बप्तिस्मा लिए। बाइबल स्टडी गर्दै गर्दै पछि गएर त्यही इभान्जलिस्टिक ब्यान्डमा यिनले काम गरे र नेपाल आउँदाखेरि तिनीहरूसँगै अरू मिसनरीहरूसँगै विक्रम सम्वत 2007 सालमा उनीहरू आउँछन्। भनेपछि यहाँनिर झन्डै 12-13 वर्ष जति उनी त्यतातिर नै बस्छन्। त्यसपछि अर्को नाम हामीले हेर्न पर्छ दाउद मसी। दाउद मसी 1998 विक्रम सम्वतमा विश्वास गर्छन् यिनले र यिनी चाहिँ तानसेन, पाल्पाको तानसेनबाट हिँडेको मान्छे, 13 वर्षको उमेरमा घर छोडेर हिँड्छन् यिनी। त्यति बेलै पोलियोको प्रभावित थिए, एउटा खुट्टा त्यति राम्रो चल्दैन थियो, हात पनि नचल्ने अपाङ्ग मान्छे यिनी गए। तर सारङ्गी राम्रो बजाउँथे अरे त्यही बेला पनि, अपाङ्ग भए पनि सारङ्गी चाहिँ राम्रै बजाउने। अनि सारङ्गी लिएर अब मुङलान पस्छु भनेर हिँडेको, जाँदा जाँदा अब त्यहाँबाट मुङलान होइन 3-4 दिन लगाएर भैरवा कटेर अलिकति पारिपट्टि नौतनुवा भन्ने ठाउँ छ, त्यहाँनिर मिसनरीहरू बस्थे। मिसनरीहरूको एउटा भनौँ न क्याम्प थियो त्यहाँ। केही नेपालीहरू त्यतैतिर पहिल्यैदेखि बसेका नेपालीहरू, अनि त्यो बेलासम्ममा भारतको बोर्डर पारिपट्टि चाहिँ केही केही ठाउँमा नेपाली बस्तीहरू हुन्थे। किन हुन्थे भन्दा यता नेपालमा अब राजनीति गर्यो वा के गर्यो भने सरकारले देश निकाला गरिदिन्थ्यो, अनि लगेर त्यतापट्टि उनीहरू गएर बस्थे, पारिपट्टि बस्थे होइन। हो त्यस्तो के थियो नेपाली बस्ती अहिले पनि छ त्यहाँ नौतनुवामा। अनि दाउद मसी चाहिँ त्यहाँ अर्को एकजना साथी भेट्छन्, उनको नाम पछि चाहिँ फिलिप गुरुङ राखिन्छ, तर उनको नाम अर्कै थियो, मैले बिर्सेँ, छिटो बिर्सिन्छु म जे होस् यस्तो कुराहरू। अनि त्यो साथीसँग खेल्दै जाँदाखेरि यो के अरे नपड्केको गोली, के बन्दुकको गोली बाटोमा भेटिन्छ। अनि उनीहरूलाई राम्रो लाग्छ, खेलाउँदै जान्छन्। अलिक अलिक पर लगेर त्यसलाई कुच्याएर हेर्छन् भित्र के छ भनेर, ढुङ्गाले थिचेर फुटाउन खोजेको पड्किन्छ। पड्केर त्यो उनको साथीको फिलिपको चाहिँ हातमा चोट लाग्छ, गम्भीर चोट लाग्छ। औँला पछि अपरेसन गर्दा पनि नबनेको अवस्था छ। अनि त्यही मेडिकलमा उनीहरू पुग्छन्। त्यहाँ पुगेपछि उपचार त्यहाँ एक दुई दिन गरेर अनि उसको उपचार चाहिँ यता रक्सौलमा, हाम्रो वीरगन्जनिर त्यता पठाइदिन्छन्। अनि त्यति बेला उसैसँग अब नेपालीको नाताले होइन, केटै केटा बिरामीको साथी कुरुवा बनेर दाउद मसी पनि आउँछन्। अनि त्यही बेला उनीहरूले दुवैले सुसमाचार सुन्छन् र विश्वास गर्छन्। अनि विश्वास गरिसकेपछि दाउद मसीको एउटा नेचर चाहिँ जस्तो सुकै परोस् सुसमाचार है, सुसमाचार प्रचारको लागि ज्यान दिने। त्यसरी सुसमाचार उनले नेपालमा पसेरै प्रचार गर्थे। यतातिर अब पुलिसले पक्रिने, कसैले जानकारी गरायो भने पुलिसले पक्रिने, चुट्ने के के हुन्थ्यो र पनि छोड्दैनथे, सुसमाचार प्रचार गर्थे। त्यति राम्ररी हिँड्न नसक्ने मान्छे तर विभिन्न ठाउँमा पुगेर सुसमाचार प्रचार गरेको कथा दाउद मसीको पाइन्छ। इन्ट्रेस्टिङ कथाहरू छन्। मैले पनि धेरै उनको बारेमा लेखेँ, मैले किताबै लेख्छु भनेर लेख्दा लेख्दै पछि थन्किएर बसेको छ। तर जे होस्, साह्रै राम्रो कथा दाउद मसीको छ। साह्रै दुःख गरेर मैले त यिनलाई नेपालको पावल भनेको छु, मिसनरी है, त्यति ठुलो मिसनमा काम गर्ने मान्छे।
यसरी दाउद मसीको कुरा आयो। अब अर्को चाहिँ दोस्रो दिनमा हामी जान्छौँ, तर हाम्रो टाइम के छ? किन नदेखाएको यो? ओके, दोस्रो दिनमा जानु नजाउँ क्यारे आज, भोलिलाई राखे हुन्छ, पर्सिलाई, सोमबारलाई। हामीले 2007 सालभन्दा अगाडिको अवस्थालाई हेर्छौँ। Let me talk about this article over here. मैले एउटा आर्टिकल लेखेको छु यही विषयमा, पुराना विषयहरूलाई समेटेर। Let me show you. यो आर्टिकल छ है, यो आर्टिकल छ। अनि नेपालमा कसरी सुसमाचार प्रवेश भयो भनेर ब्रिफ हिस्टोरिकल ब्याकग्राउन्ड, नेपालमा के ब्याकग्राउन्ड थियो त्यति बेला भनेर यो बताइएको छ। कसले के के लेखेका थिए, के विषयमा, an ancient story of Nepal, नेपालको आफ्नै कथा के थियो, इतिहास के हो भनेर लेखेको छ। त्यसपछि अर्ली क्रिस्चियनिटी, मैले अघि भनेका कुराहरू यहाँ छन्, होइन? Until 1990, the country observed a closed policy in terms of religion and cultural exchanges. नेपालमा धर्म र संस्कृति एक्सचेन्ज गर्ने कुरामा नेपाल चाहिँ क्लोज कन्ट्रीको रूपमा थियो, in excluding other faiths and officially marginalizing all practices except Hinduism. नेपालमा चाहिँ 2007 सालसम्म नै अरू सबै विषयहरूलाई चाहिँ बन्द गरियो। अरू कल्चर, अरू संस्कृति, अरू धर्म आस्थाका कुराहरूलाई बन्द गरेर मात्रै हिन्दुइजमलाई प्रमोट गर्ने काम भयो। It was unthinkable to evangelize the country by whatever means. जेसुकै गरे पनि नेपालमा सुसमाचार सुनाउन सकिन्न थियो। त्यो बेला एकदमै अलमोस्ट इम्पोसिबल भएको थियो। Preaching of the gospel in public or even in private was not allowed. The Christianity was only banned, sorry, totally banned. Missionary attempts like sharing gospel and distribution of literatures were threatened. Nobody was allowed to accept the new faith है in Christ. नयाँ विश्वास ग्रहण गर्ने, येशू ख्रीष्टमा नयाँ विश्वास ग्रहण गर्न बन्द गरिएको थियो। यसरी पुरै त्यस्तो प्रोहिबिसनको बेला दाउद मसीह र तिरदेवानहरूले उता विश्वास गरेका छन् त उनीहरू नेपाली हुनुको नाताले यतै छ नि त उनीहरूको घर त, होइन? त्यो भएको कारणले गर्दा नेपालमा आउने जाने, सुसमाचार सुनाउने काम उनीहरू इलिगल्ली गरिराखेको देखिन्छ। Would you kindly go through this paper here है? यो मुस्किलले 6 पेज छ। यो आर्टिकल सरसर्ती पढेर if you can write something about it है, रिफ्लेक्सन टाइपको केही गर्न सक्यो भने राम्रो हुन्छ। Would you like to do this? यो रिफ्लेक्सन लेख्न अहिलेसम्ममा अलि राम्रो आउनु कि भनेको मैले पछिल्लो हेर्दाखेरि पनि त्यति राम्रो भएको छैन है। दोस्रो रिफ्लेक्सन पनि, तेस्रो त हामीले बायोग्राफी लेख्दैछौँ, त्यसकारण दोस्रो रिफ्लेक्सनमा पनि मैले भने जस्तो कुरो आइराखेको छैन। त्यसकारण I would like you to write one more reflection. यही आर्टिकलमा लेख्छौँ, छोटो छ, एक सिटिङमा पढिसक्न भ्याइन्छ। सर पढ्ने र यहाँनिर राइटरले वा बिपी खनालले लेख्न खोजेको के हो रहेछ, के भने रहेछन् भनेर राइटरको अब्जर्भेसनलाई आफ्नो अब्जर्भेसन बनाएर सारांशमा रिफ्लेक्सन, त्यो कन्टेक्स्टमा के भनिएको छ, यो टेक्स्टमा के भनिएको छ, कन्टेक्स्ट यसको के हो र मैले के कुरा एप्लाई गर्न सक्छु भन्ने कुरा तिनवटा टेक्स्ट, कन्टेक्स्ट एन्ड एप्लिकेसन राखेर लेख्न पर्छ भनेर मैले अस्ति नै भनेको थिएँ। त्यही कुरा फेरि पनि दोहोऱ्याउँछु। Would you agree? Let me see. Would you agree?
यसमै सर, यसमा यो अहिलेको पेपरमा?
यस।
यो पढेर।
यही पेपर।
हुन्छ सर।
मैले यो हाम्रो मुडुलको त्यो उसमा राखेको छु, अघि भर्खरै अपलोड गरेको छु। त्यहाँ डाउनलोड गर्न सकेन भने, भएन भने वा त्यहाँ अनलाइन बसेर पढ्न सकेन भने let me know ASAP है त, एज सुन एज पोसिबल, जति छिटो सक्दो चाँडो। अहिले भरे नै ट्राई गरेर सकिएन भने मलाई चाहियो खबर। So you can write one page until Friday है। अरू ए है, सरी सरी, फ्राइडे होइन, मन्डे। म त आज मन्डे भन्ने, मन्डे है। आज फ्राइडे हो, मन्डेसम्ममा त्यो पढ्ने र एउटा छोटो लेख्ने, हाफ पेजभन्दा अलिक बढी होस्, हाफ पेजभन्दा कम होइन, हाफ पेजभन्दा बढी होस्। मलाई लाग्छ त्यो यसरी लेख्दै गर्दाखेरि if you can type, it would be so better. मलाई साह्रै के हो के हो, मलाई त झन्झट लाग्यो त्यो पिक्चर खिचेर पठाएको त। एक दुईजनाले त्यसो गरेको छ, मलाई चाहिँ त्यसले डाउ लाग्यो। त्यहाँ क्लिक गरेर यता डाउनलोड गर्यो, त्यो कसले लेखेको, कहिले लेखेको त्यो त्यहीँ लेखिदिएको भए हुन्थ्यो, त्यो पनि छैन, डेट पनि छैन, केही पनि छैन है। अनि फेरि म दुई तिनचोटि भइसकेको छु, के गर्नु, मैले ग्रेडिङ गर्न नसकिरहेको छ, पिक्चर फर्ममा आएको। So can you just write and send one attach Word file attach गरेर पठाइदियो भने राम्रो हुन्छ। This is for you to learn how to type as well. Okay, अरू केही? अरू केही छ हामीसँग कन्सर्नहरू? केही बुझिँदैछ कुरो? कुरो त बुझिँदैछ नि, होइन? हामीले इन्टरनेसनल चर्च हिस्ट्रीलाई सरसर्ती हेऱ्यौँ र अहिले हामी नेसनलतिर जाँदैछौँ।
हजुर सर, बुझिँदैछ।
मसँग टाइम एकदमै अब 13 मिनट मात्रै छ, भिडियो हेर्ने टाइम हुँदैन, मैले अलिकति छोटो गर्नुपर्ने रहेछ। तर can you do this also? के अरे, नम्बर 4 होइन, 5, नम्बर 4। हामीले 1, 2, 3 हेऱ्यौँ, 4 हेर्न बाँकी छ नि त, चौथो हेर्न बाँकी छ। चौथो, if you can watch it separately आफू आफूले बिफोर ह्यान्ड, अनि हामी सोमबार फेरि हेर्छौँ ह्यानालाई, होइन? त्यसो भएपछि ल्याङ्ग्वेज बुझ्न ओर्न सजिलो हुन्छ दोहोऱ्याएर हेऱ्यो भने। हामी सबैले बसेरै हेर्छौँ सोमबारको दिन चाहिँ। So kindly also take time and watch. अरू केही छ हामीले बोल्न पर्ने, गर्न पर्ने कुरो? प्रश्नहरू केही छ? छैन। के अरे, दिलबहादुरको किताब भेटियो कतै? खोजी गरियो दिलबहादुर तामाङको?
लाइब्रेरीमा छ होला सर।
लाइब्रेरीमा छ। अब लाइब्रेरी एक्सेस नहुने मान्छेले के गर्छ? सरी?
लाइब्रेरीमा छैन।
छैन?
हामीले हेरेको सुस्मिता दिदी, मैले खोजेको, पाएन सर हामीहरू त। दिलबहादुर तामाङको।
मसँग छ होला। सो मेबी अब ती दुईटा किताबहरू चाहिँ रोबर्ट स्यालीको र दिलबहादुरको अनि हाम्रो एडोन रोङ्गोङको किताब छन् तिनवटा। So these are all kind of reference book, होइन? एकदमै पढ्न पर्ने अनिवार्य भनेको छैन मैले, तर रेफरेन्स बुक हो। You should read at least, होइन? यो थ्रु आउट the कोर्समा कम्ती एउटा किताब सर पढ्न पायो भने हुन्थ्यो। सबैले अस्ति रोबर्ट स्यालीको किताब, यो किताब डाउनलोड गऱ्यौँ। यो त ठुलो किताब छ नि। ए, यो किताब त यहाँ मेरोमा कति पेज छ? यो 520 पेज छ। It's a big book है। तर पेज नम्बर हेरेर नडराउनु। मैले यो किताब 15-16 दिन कतिमा पढिसकेको किताब हो, किनभने भित्र पसेपछि त किताब साह्रै इन्ट्रेस्टिङ छ, मजाले एकदमै ड्रामाटिकल टाइपले लेखेको छ कि, ड्रामाटाइज छ किताब, ड्रामा हेरे जस्तो लाग्छ कि पढ्दै जाँदाखेरि। भिजुअलाइज गरेर पढ्ने, इतिहास हो नि त, होइन? फ्याक्ट्सहरू त्यसरी आउँछ, अनि भिजुअलाइज गर्दै पढियो भने साह्रै इन्ट्रेस्टिङ। 15-17 दिनमा मैले पढिसिध्याएको छु। It's really good and great book to have one. अनि त्यो के अरे उसमा पाइयो पिडिएफमा, that's even better, होइन? हाम्रो लाइब्रेरीलाई हुन्छ, आफ्नो लाइब्रेरी बनाउने पछिसम्मलाई। Do you know how to keep your library? Online library राख्न सकिन्छ। जिमेल एकाउन्ट खोल्ने, गुगल ड्राइभमा यस्ता सामग्रीहरू भट्टाभट अपलोड गरिदिने, अनि जहिले चाहिन्छ गयो ब्याक, आफ्नो पासवर्ड, आफ्नो पर्सनल लाइब्रेरी हो त्यो, डिजिटल लाइब्रेरी, गुगल ड्राइभमा गएर राख्ने। मैले यहाँ अहिले हामीले पढाइराखेको सबै किताबहरू त्यहाँ छ। कम्प्युटरमा अब धेरै पछिसम्म भारी बोक्दैन कम्प्युटरले, होइन? मसँग अब 12-15 हजार किताब छन् नि, कहाँ एउटा कम्प्युटरमा आँट्छ र? मेरो त चारवटा गुगल एकाउन्ट बनाएको कारणै त्यही हो। अनि त्यो गुगल एकाउन्टमा राख्ने नि विषय पछिको फरक। मेरो इन्टिग्रल मिसन विषय, मिसन जति सबै मेरो यो खनालजी भन्ने जिमेलमा छ। अनि अर्को अब पोलिटिकलसँग सम्बन्धित सबै जेपिएन भन्ने अर्को जिमेल छ, होइन? हो, त्यसरी छुट्टा छुट्टै विषयको राखेपछि सजिलो हुँदो रहेछ। मैले यसमा चाहिँ हाम्रो के अरे चर्च हिस्ट्रीको मैले पढाउनु पर्ने कतिवटा विषयहरू पनि त्यहाँ राखेको छु, तर टेम्पोररी हुन्छ, यो लामो समय राख्दिनँ। त्यस्तो छ, किनभने त्यहाँ पनि स्पेस चाहिन्छ। अहिले त 30 जिबी दिन्छ, पहिले 15 जिबी मात्रै दिन्थ्यो, अहिले 30 जिबी दिन्छ नयाँ एकाउन्ट। Okay, if we do not have anything, then we can close early today. हुन्छ, अलि छिट्टै छुट्टी लिने हो, 9 मिनट बाँकी छ। ओके।
हो sir.
Would you, one of you pray and we will depart? सुमन, अनुहारै नदेखाउनेलाई चाहिँ प्रार्थना गर्नु पर्यो। सुमन, where are you?
Sir, म ठिकै छु।
ल, प्रार्थना गर त हाम्रो क्लासको लागि, अनि हामी छुट्ने, तर भिडियो अन गरेर प्रार्थना गर है।
डेटाबाट चलाएको, त्यही भएर अलिक
ए, ओके।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ साँच्चै नै परमेश्वर बुवा, प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। औ परमेश्वर पिता, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, ठाउँबाट प्रभु हामी जुम मार्फत हामी क्लास लिइरहेका छौँ। साँच्चै नै प्रभु तपाईँले स्वर्गीय अनि ज्ञान बुद्धि दिनुभएको होस्। अनि सरलाई पनि प्रभु तपाईँको हातमा राख्दछु। जे कुरा पढाउनु भयो अनि प्रभु हाम्रो जीवनमा अनि हाम्रो मस्तिष्कमा प्रभु तपाईँ भर्नुहोस्। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विद्यार्थीहरूलाई प्रभु म तपाईँको हातमा राख्दै प्रभु आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
Amen. Okay. Bye bye. Thank you very much.